तीज मनाउने हैन, रमाइलो गर्ने त्यस्तो एक किसिमको चलन छ है। तीज पनि अहिले चाहिँ विकृतिको रूपमा बिगबिगी भइसक्यो। यसमा तपाईँको के धारणा छ, दुई शब्द भनिदिनु पर्यो गुरु।
हो नि, आजभोलि त यो टिकटकले गर्दाखेरि यत्र यत्र सुन झल्काउने, टिकटक बनाउने देखासेखीमा चलेको छ। पहिले पहिलेका बुढापाकाहरूले यसो सङ्गिनी खेल्ने, भगवानको नाम जप्ने, घरमा तीजको पूजा लगाउने, व्रत बस्ने गर्थे। अहिलेका छोरीचेलीहरू त माइत जान्छु भनेर, तीजमा माइत जान्छु भनेर जाने, अनि पहिलेका बोयफ्रेन्डसँग चाहिँ टक्कसँगले म माइती आएको छु भन्ने, सानो नानी छ भने ल है आमा यो नातिलाई हेरिराख्नु भनिदिने, अनि सुई जाने। अनि कहाँ गएर मनाउने भन्दाखेरि कुनै यसो एकान्त ठाउँमा गएर मनाउने गर्छन् तीज। यो विकृति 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 भो। अहिलेकालाई यसो सङ्गिनी खेल है भनौँ भने आउँदैन, टिकटक बनाऊ है भनौँ भने चाहिँ ओहो आमामामामामा।
अनि राति के सुई भन्नुभयो, त्यो सुई भन्नुको कारण चाहिँ के तपाईँले भन्नु खोज्नु भएको के हो गुरु, भनिदिनुहोस् त।
टक्क माइती गएपछि ज्वाइँले कहाँ गएकी छे भन्दाखेरि त बुढोले सोध्छ माइती गएकी छे, ओहो सबैजनासँग चाहिँ मस्त टिकटक बनाएकी छे दिदीबहिनीसँग भन्ने हुन्छ। भरे त्यहाँ फुपूकोमा जान्छु भनेर भरे अर्कै पुरानो चाहिँ बोयफ्रेन्डलाई भेटिराखेका हुन्छन्। यो विकृति भयो, यो विकृतिलाई।